안녕하세요. आज हामीले ग्रामेटिकल टपिकलाई सानो टपिक भए पनि एकैपटक कसरी बुझ्न सकिन्छ भन्ने बारेमा आज म तपाईलाई त्यो कुरा रिपिटेड गर्न गइरहेको छु। एकपटक हेर्नुहोस्। भइदिनु, खाँदा जानु, खाजिदा गइदिनु, है यो यी दिनु, गरिदिनु, पहिला पुरा टपिक बुझ्नु, धेरै कुरा एकैचोटि बुझाइदिन्छु भनेको छु है। त यस्तो भइदिन्छ र हेर्नुहोस्, जिदा भनेको के भन्दाखेरि यो चाहिँ भइदिनु भन्ने हुन्छ, यस्तो भइदिनु है। ओके, अब हामीले नर्मल्ली भ प्लस अ आ य हे व जिदालाई जिम्निदा धेरै भइदिन्छ। मानिलिउँ यहाँनिर तपाईँले मान्था लेख्नुभयो भने धेरै हुनु भन्ने आयो। हामी सिम्पल प्रेजेन्ट टेन्समा के गरेका थियौँ भन्ने कुरा भुल्नु हुँदैन। हामीले सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मलमा अ माना जिदाबाट माना जिम्निदा वा माना जयो धेरै भइदिन्छ भने हो कि प्रेजेन्टमा। हेर्नु न, ए माना माना जिम्निदा, माना जिम्निदा वा ए माना जयो। सर यो त प्रेजेन्टमा के भनेको हो त नि भनेर भन्दाखेरि चाहिँ धेरै भइदिन्छ। यो के हामी माना जयो, यसो गऱ्यो भने चाहिँ के भइदिन्छ, धेरै भइदिन्छ। यी दिनु भन्ने ग्रामेटिकललाई यो अ आ य हे व जिम्निदा वा जयो भन्ने बनाउन सकिन्छ। यसलाई चाहिँ धेरै भइदिन्छ। यसैलाई फेरि एकपटक दिनु यी गइदिनु भन्ने भयो। अब यो नियम अनुसार बनाउनु पर्यो भने यी खा जिम्निदा, खा जिम्निदा गइदिन्छ, अनि खा जयो, यी यो दुइटैको अर्थ के आएछ, प्रेजेन्टमा भइरहेछ। त्यसै गरी अब यहाँनिर किनिदिनु, सादा भनेको किन्नु आयो त्यहाँ, साजिदा, साजिदा भनेको किनिदिनु, यी किनिदिनु, साजिन्निदा किनिदिन्छ, त साजयो, साजयो यो पनि किनिदिन्छ भनेको यो प्रेजेन्टमा। त मोस्ट इम्पोर्टेन्ट टपिक कुरा के हो भने नर्मल्ली कुरा यस झन् झन् अझै भन्ने शीर्षकमा भनिरहेको छ। इक्जाम्पल यस्तो गरिदिन्छ, यी मास्य जिदा, य जिदा आयो नि त, अजिदा आजिदाको मास्य जिम्निदा, मास्य जिम्निदा वा मास्य मास्य जयो, यो भनेको पी दिन्छ भनेको हो, ई दिन्छ भनेको झन् झन् यस्तो गरिदिन्छ। खाँदा हाप्य खाँदा पास हुनु, हाप्य खाँदाको हाप्य हे जिम्निदा, ए हाप्य हाप्य हे जिम्निदा वा हाप्य हे जयो, हाप्य हे जयो पास भइदिन्छ। यो सबै कुरा भनेको चाहिँ प्रेजेन्टमा भनेको हो। अब यसैलाई म पासलाई कसरी बनाउन सकिन्छ भन्ने यी ज्यासयो त बनाउन सकिन्छ। अ ज्यासुम्निदा, आ ज्यासुम्निदा, य ज्यासुम्निदा, हे ज्यासुम्निदा, व ज्यासुम्निदा। अ ज्यासयो, आ ज्यासयो, य ज्यासयो, हे ज्यासयो, व ज्यासयो। अ ज्यास, आ ज्यास, य ज्यास, हे ज्यास, व ज्यास। अ ज्यात्ता, आ ज्यात्ता, य ज्यात्ता, हे ज्यात्ता, व ज्यात्ता। बोल्नुहोस् त के अरे सबैले बोल्नुहोस् त। आखिर त यो सबै कुरासँग यो जोडिन्छ कि नै त? फिनखानमा यही टपिक यस्तै प्रकृतिको ग्रामेटिकल आएन भने नेक्स्ट टाइमबाट पढाउँदैछु। रियालिटी मैले भन्दैछु। तपाईँ भनेको कुरा बुझ्नु भएन सोध्नुहोस्, बुझ्नुभयो भने प्र्याक्टिस चाहिँ गर्ने तपाईँले। अटोमेटिक रूपमा फ्युचरसँग टच गर्ने हो भने झन् झन् यस्तो भइदिनेछ टङ्गा त्यो कुरा के मनभयो पनि साइहाल्दा। यदि यस्तो गर्ने मूल्याङ्कन गर्ने बेलामा वा त यस्तो यस्तो भइदिनेछ यो के हामी 합격, 합격 해 해질 거예요। यसरी गर्ने हो भने पास चाहिँ भइदिनेछ। भ प्लस अ आ य हे व जिदालाई इ जिल्केयो जिल्कयो बनाउनु न। झन् झन् यस्तो भइदिनेछ, झन् झन् यस्तै भइदिनेछ, पछि पनि यस्तै भइदिनेछ। अटोमेटिक रूपमा यो जिदा भन्ने कुरालाई यहाँ जिम्निदा ज्ययो प्रेजेन्टमा, ज्यासुम्निदा ज्यासयो ज्यास ज्याता पास्टमा, जिल्केयो भन्ने कुरा फ्युचरमा। आखिर यो जिदा भन्ने कुरालाई बनाएको होइन। ए यो मिनिङ त जिदाबाट आएको रहेछ भन्ने बुझ्नुहुन्छ भने टपिक एकै पटकमा तपाईँले सक्नुहुन्छ। इक्जाम्पल हेर्नुहोस्, एउटा शब्दलाई प्रेजेन्ट पास्ट र फ्युचरमा एकै पटक बनाइदिन्छु। हेर्नुहोस्, यी सायोङ हाँदा, ए सायोङ हे जिम्निदा प्रेजेन्टमा, हे जयो पनि प्रेजेन्टमा। फेरि सायोङ हे जसुम्निदा, ए सायोङ हे जसुम्निदा, सायोङ हे जसुम्निदा, सायोङ हे जिल, सायोङ हे जिल्केयो वा हाजिल्केयो। जिदा भन्ने कुरा आउनु पर्यो। अटोमेटिक रूपमा प्रेजेन्ट पास्ट र फ्युचरसँग जिदा भन्ने कुरा आयो भने यो भइदिन्छ, अनि भइदियो, अनि भइदिनेछ। अटोमेटिक रूपमा यसलाई रिपिटेड गरेर अगाडि बढ्नुहुन्छ। केही समय पछाडि डिस्क्राइब गर्न गइरहेको छु। एकचोटि यो सार्नुहोस् त।